दुःखलाग्दो खबर जुन हाम्रा यो पानी झरीले मानिसहरूले भोगिरहेका अवस्थालाई देखाउन यहाँ आज जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम ग्राम पञ्चायत अन्तर्गत पर्ने चमकडाँगीमा आएको छु, जहाँ तपाईहरुले देख्न सक्नुहुनेछ जुन चमकडाँगी टिस्टा नदीको छेउ, टिस्टा नदीको यहाँ तपाईले बहाव देख्न सक्नुहुनेछ। अघि यसरी बहाव टिस्टा नदी बढेपछि भने यहाँ चमकडाँगी बासिन्दामा एकदमै त्रासको माहौल छाएको छ, किनभने टिस्टा नदीको यस जुन बहाव छ त्यो बहावले कुनै अप्रिय घटनाहरू नहोस् भन्ने। यस घरको सामानहरू अहिले घडी भने तपाईहरुले हामीले ट्रकमा यो घरको सामान लगेको देखायौं कि यहाँ चमकडाँगीमा एकदमै जुन टिस्टा नदीको पानी छ त्यो पानीले घर आँगन, त्यो टिस्टा नदीको पानी घर आँगनमा आइपुगिसकेपछि भने घरका मान्छेहरूले आफ्नो सुरक्षित स्थान खोज्दै अहिले घडी भने घर सरुवा भइरहेका छन्। यहाँबाट उठीबास लगाइदिएको छ टिस्टा नदीले चमकडाँगी बासीको अहिले घडी भने तपाईहरुलाई बताइदिउँ उठीबास लगाइदिसकेको छ। अहिले भर्खरै मात्र एउटा गाडीमा तपाईले देखिहाल्नुभयो, यहाँ घरका सामानहरू सबै लगेर यहाँबाट गयो अन्य स्थानतर्फ, जुन सुरक्षित स्थानतर्फ लगिएको छ। तपाईहरुले यहाँ अगाडि देख्न सक्नुहुनेछ यसरी नदीले पुरै चमकडाँगीलाई यसरी नदीले चमकडाँगीलाई अब डुबाइरहेको स्थिति तपाईले देखिरहनु भएको छ। बिस्तारै बिस्तारै गर्दै टिस्टा नदी अहिले घडी भने चमकडाँगीको घर आँगनमा नै आइसकेको छ। चमकडाँगी जो पहिले यहाँ ठूलो मैदान थियो जहाँ विभिन्न प्रकारको कार्यक्रमहरू गरिन्थ्यो, साथै विभिन्न प्रकारको पिकनिकहरूदेखि लिएर विभिन्न प्रकारको यहाँ ठूलो चौर थियो, तर अहिले त्यो चौरहरू तपाईले यहाँ देख्न पाउनु हुँदैन, किनभने चमकडाँगीमा अहिले घडी भने तपाईहरुले देख्न सक्नुहुन्छ यसरी यहाँ पानी एकदमै बढेपछि यहाँ पनि तपाईहरुलाई बताइदिउँ, यहाँ एउटा घर थियो जुन सुन्दर काठको घर, जो घरलाई पनि अहिले घडी भने भत्काएर यसरी काठपातहरू निकालेर सरुवा भइरहेका छन् यहाँका मानिसहरू। अहिले घडी भने टिस्टा नदीले यहाँ चमकडाँगीलाई भने चमकडाँगी बासी जति पनि छन् उनीहरूलाई उठीबास लगाइदिएको छ टिस्टा नदीले, जुन तपाईले देख्न सक्नुहुनेछ यसरी चमकडाँगीमा जुन यहाँनिर काठको एउटा सुन्दर घर थियो त्यो घर पनि अहिले घडी भने भत्काएर यसरी मानिसहरू यहाँ घरबाट सरुवा भइरहेका छन्। तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईलाई हामी यसरी दृष्टान्त गराउन चाहन्छौँ कि नदीको बहाव, टिस्टा नदीको बहाव तपाईले देख्न सक्नुहुनेछ। यहाँ ठुलो चाउर थियो, तब दर्शकवृन्द तपाईलाई जानकारी गराइदिउँ, यहाँ ठुलो चाउर थियो, तर अहिले घडी भने बिस्तारै बिस्तारै टिस्टा नदीको यो पानीले तपाईले देख्न सक्नुहुनेछ यसरी चमकडाँगीलाई बिस्तारै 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 नजिकबाट छुन लागेको स्थिति छ। तपाईले देख्न सक्नुहुनेछ यसरी चमकडाँगीमा यसरी टिस्टा नदीको बहाव बढिरहेको छ, जुन गत 4 अक्टोबर 2024 देखि जब 24मा जब टिस्टा नदीमा बाढ आयो त्यसपछि भने यहाँ धेरै समस्या भएको हो, किनभने त्यसभन्दा अघि पनि यहाँ समस्याहरू देखा पर्दथ्यो, तर जुन 4 अक्टोबर 2023मा आएको जुन बाढी छ त्यस बाढीपछि भने यसरी चमकडाँगीमा व्यापक रूपमा यस्तो त्रसित माहौल देखा परेको छ। तपाईले देख्न सक्नुहुनेछ पानी यसरी टिस्टा नदीको पानी हो यो। यो अगाडि तपाईले देखिरहनु भएको परनिर देखिरहनु भएका रुखहरू जुन छ त्यहाँसम्म साना साना ठुट्टाहरू देखिरहनु भएको छ। सायद क्यामेराले टल्केर तपाईले त्यसलाई त्यस्तो ठिम्याउन सकिरहनु भएको छैन होला, तर पनि तपाईहरूको जानकारीको निम्ति बताइदिउँ, यसको आधा भाग जुन यो नदी अहिले बगिरहेको छ त्यो नदीको आधा भाग चाहिँ यहाँ यस्तै चाउर थियो। दर्शकवृन्द, यस्तै चाउर थियो जहाँ विभिन्न प्रकारको कार्यक्रमदेखि लिएर साथै जहाँ पिकनिकहरू खेलिने पनि गरिन्थ्यो गाउँवासीहरूद्वारा। र यो तर अहिले घडी भने यो चमकडाँगी अब चमकडाँगी रहला के भन्ने यहाँ एउटा ठुलो प्रश्न उठेको छ। हजुर, तपाईहरुलाई हामीले जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम ग्राम पञ्चायतमा पर्ने चमकडाँगीबाट तपाईहरुलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ, जहाँ तपाईले देख्न सक्नुहुनेछ टिस्टा नदीको बहाव। टिस्टा नदी यसरी दर्शकवृन्द भर्खरै मात्र यहाँ यसरी अलिक छेउमा नजानु भन है दर्शकवृन्द, भर्खरै मात्र यसरी पानीले माटोको यहाँबाट माटो भत्काएर पानीले लग्यो भर्खरै मात्र, र यस्तो भइरहेको छ। बिस्तारै बिस्तारै चमकडाँगीलाई यसरी टिस्टा नदीले तानिरहेको स्थिति छ र यहाँ धेरै दुःखदायी स्थिति देखा परेको छ। यहाँका मानिसहरू भयभीत छन्, त्रसित छन्। उनीहरूले कसरी अब कहाँ त्यस्तो कुनै ठाउँ नभएको उनीहरूको पनि भनाइ छ। तर पनि उनीहरू आफ्नो बलबुतामा यसरी यहाँ घर सरुवा गरिरहेका छन्, जहाँबाट अब यहाँ बस्न सुरक्षित छैन भन्ने लागेपछि उनीहरू यहाँ सरुवा भइरहेका छन्। र हामीसँग यस समय यहाँका बासिन्दा हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ।
र हामी यहाँका नागरिक गौतम छेत्रीज्यूसँग पनि यस विषयमा कुरा गर्दैछौँ र आज उहाँको पनि एउटा घर अन्यत्र सारिएको भर्खरै हामीले दृश्य देखाएका थियौँ तपाईँहरूलाई।
हजुर, गौतम छेत्रीसँग हामी बातचित गर्नेछौँ। दाजु, तपाईँको घर भर्खरै है सार्नुभयो अन्य ठाउँमा,
बाट पनि जान्नेछौँ के कस्तो कुराहरू छ भन्ने विषयमा।
हजुर,
यस्तो अवस्था चमकडाँगीको कहिलेदेखिको यो अवस्था हो चमकडाँगी?
यो आज जुन चाहिँ दृश्य देख्नुहुँदैछ यो दुई दिनको जुन चाहिँ पानीले गर्दाखेरि चाहिँ टिस्टाको बहाव एकदम रेप के अरे बेसी भएर चाहिँ अब तपाईँको यो जुन चाहिँ जमिनको कटाउ चल्दैछ अहिले दुई दिनमा कमसेकम पनि 150-200 मिटर एकदम जमिन काटेर आइसक्यो है। र हाम्रो घर एकदमै अब सामने छ, अब यहाँ 50 मिटरको दूरत्वमा होला। र एकदमै अब यो अब अहिले केही अब हामीले यो सोच्नै नसक्ने अवस्था आइपरेको छ है। यो जुन चाहिँ अब चमकडाँगी जस्तो एउटा सानो गाउँ, रमाइलो गाउँ है, हाम्रो आज छोड्ने स्थिति आइपरेको छ है। हामी एकदम एकदम हाम्रो घर एकदमै अब आज सामानहरू जुन चाहिँ घरभित्र रहेको जति पनि सामानहरू थियो हामी त्यसलाई सारिँदैछ।
तपाईँको घर पनि सार्नु भएको आज? हजुर
र अब हामी अब यो आज सकेसम्म आजदेखि नै अब हामीले घर भत्काउने स्थिति आइपरेको छ है। अब यहाँ कतिवटा घरहरू भत्किसकेको छ है, कतिजनालाई एकदमै अब निराश छन्।
हजुर।
यहाँनिर हेर्नु हुँदैछ, यहाँ कमसेकम पनि अहिले पनि आजको दिन मात्रै पनि यहाँनिर 50 मिटरभन्दा बेसी काटेर आइसकेको छ यहाँ माथितिर। यो घरहरूको अवस्था एकदमै चिन्ताजनक रहेको छ।
हिजो योभन्दा निकै परसम्म जमिनै थियो है?
हजुर, यो आज सम्झिनुहोस् तपाईँ दुई दिनमा कमसेकम पनि 150-200 मिटर चाहिँ अब काटेर आइसक्यो। योभन्दा त हिजो धेरै पर थियो र यस्तो अवस्था आइपरेको छ अब है।
हजुर।
दाजु, तपाईँले घर अन्यत्र सारिरहनु भएको छ है, के छ यहाँबाट कसैबाट तपाईँले सहयोगहरू पाउनुहुँदैछ या पाउनु भएको छैन?
यो
कस्तो प्रकारले बसिरहनु भएको छ तपाईँहरू?
अहिले त अब हामीलाई यहाँनिर सहयोग भन्नाले अब यो स्थितिमा त अब कसैले पनि यहाँ आएर हामीलाई सहयोग गर्ने अब स्थिति पनि छैन है। हामी अब अहिले कहीँनिर गएर अब यस्तो यो केही दिनको लागि स्थायी रूपमा त सकिँदैन, अस्थायी रूपमा चाहिँ अब हामीले घरहरू सारेर काहीँ फरेस्टको जग्गामा हामीले राख्ने चाँजोहरू मिलाउँदैछौँ है।
हजुर
त्यसको बादमा अब हामीलाई कहाँबाट सहयोग हुन्छ हामीले सरकार पक्षलाई पनि जनाइरहेका छौँ यो कुरो। अब हाम्रो जुन चाहिँ गत के अरे अक्टोबर 2023 मा जुन चाहिँ भल पहिरो गएको थियो त्यति बेला पनि धेरै क्षति भएको थियो र त्यति बेलादेखि हामी सरकारसँग लगातार अब जोगाजोगमा रहेका छौँ।
हजुर।
हामीलाई यस जग्गाबाट चाहिँ हामीलाई सिफ्टिङ गरिदिया जाओस् भनेर भनिरहेका छौँ। अब उहाँहरूको अब यो के गर्नुहुन्छ उहाँहरूले, अब हामी सरकारमाथि नै
अहिलेसम्म सरकार पक्षबाट चाहिँ कुनै प्रकारको पहल भएको छ कि छैन, यस्तो गरिदिन्छौँ हामी अहिलेसम्म भन्ने आश्वासनहरू केही पाउनु भएको छ कि छैन यहाँहरू?
त्यस्तो चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। हामीले चाहिँ निरन्तर अब सरकारलाई चाहिँ गुहार लगाइरहेका छौँ है।
हजुर।
र उहाँबाट अब हामीलाई त्यस्तो अब कुनै आश्वासन चाहिँ दिएको छैन है, तिमीहरूलाई यहाँ सार्छौँ उहाँ सार्छौँ भनेर। अब उहाँहरूले पनि केही सोच्नु चाहिँ भएको होला है हाम्रो चमकडाँगी लालटुङको विषयमा। र अब
चमकडाँगीमा तपाईँहरू कति घर हुनुहुन्छ अहिले?
चमकडाँगीमा अहिलेको फिलहाल चाहिँ अहिले हामी 70 घर प्लस छौँ, 70 मोटामोटी 80को छेउछाउमा छौँ।
हजुर। भनेपछि जनसङ्ख्या पनि धेरै हुनुहुन्छ है तपाईँहरूलाई?
जनसङ्ख्या
हजुर
500को के अरे छेउछाउमै छौँ।
हजुर।
भनेपछि ती सम्पूर्ण घरहरू नै सार्नुपर्ने अवस्था स्थिति देखिँदैछ अहिले है।
आज चाहिँ जुन चाहिँ स्थिति आइपरेको छ एकदम अब यो जुन चाहिँ माथिबाट खोला पसेको छ, अब यहाँ त गाउँ टोटल्ली नै अब भत्काउने र घरहरू तोडिने अवस्था आइपरेको छ।
हजुर
र अब यो सम्पूर्ण खोलाको जुन चाहिँ के अरे रफ्तार आएको छ, यसले चाहिँ अब गाउँलाई नै एकदम पुरा सफा गरेर लाने स्थिति चाहिँ आइपरेको छ।
दाजु, धेरैजना त एकदमै आर्थिक रूपमा कमजोरहरू पनि त हुनुहुन्छ होला है, जसलाई रेन्टमा बस्नुको निम्ति या त अन्यत्र बस्नु पनि त उहाँहरूलाई समस्या भइरहेको होला। उहाँहरूलाई कस्तो प्रकारले यहाँहरूले मिलाइरहनु भएको छ यति बेला?
अब हाम्रो यहाँनिर चाहिँ अब हामी सबै एउटै तहको मानिसहरू छौँ है, एकदमै निम्न वर्गको सबै अब के अरे खेतीबारी गाई गोरु पालन पोषण गरेर बस्ने स्थिति छ है। दैनिक रोजीरोटी गरेर खाने हामी स्थिति छौँ। अब आज हामी अब रेन्टमा बस्नु पऱ्यो भने अब त्यो हामीले एकताल सोच्नुपर्ने अवस्था आइपरेको छ है। त्योभन्दा अब हामीले अहिलेसम्म अब हामीलाई फरेस्टबाट है, वन विभागबाट पनि हेल्प भइरहेको छ है, पञ्चायतबाट पनि अब हामीलाई हाम्रो अञ्चलबाट चाहिँ अब हामीलाई कहीँ बस्ने एउटा जग्गामा तिर्पल सिर्पलको व्यवस्था चाहिँ गरिदिनु भएको छ है, उहाँहरूले ल्याएर दिनुभएको छ है।
हजुर, हामीले अहिले भर्खरै देख्यौँ नि ट्रकमा तपाईँहरूले सामान सारिरहनु भएको थियो है, त्यो चाहिँ कहाँ लानुभएको हो त्यो पनि जानकारी दिनुहोस् न।
त्यो चाहिँ हामीले अहिले अब सामान यहाँनिर चाहिँ घरबाट जति पनि सामानहरू निकालेर सुरक्षित जग्गामा हामीले यस माथि एउटा फरेस्टको अफिस छ, हामीले रेन्ज अफिसरलाई भनेर त्यहाँनिर चाहिँ अब केही दिनको लागि चाहिँ राख्नुको लागि चाहिँ अब हामीले सार्दैछौँ। र अब यस्तो स्थितिमा घर पनि भत्काउनु पर्यो, सामानहरू पनि अब है सार्नु पर्यो भने त अब हामी त एकदमै सकिँदैन त्यो। त्यही लागि चाहिँ अब हामीले केही सामानहरू चाहिँ र घरमा भएको सामानहरू चाहिँ अलिकति अब सारेर चाहिँ फरेस्टको क्वार्टरहरूमा है, अफिसहरूमा चाहिँ हामीले राख्ने प्रबन्ध गर्दैछौँ।
र यो स्थिति यति बेला हामीले।
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर चमकडाँगीमा यसरी अहिले घडी भने यहाँका बासिन्दालाई उठिबास लगाइदिएको छ टिस्टा नदीले। जुन यो तपाईँहरूलाई हामीले समाचार सम्प्रेषण गर्न पनि मन मुटु नै काप्ने कि आफूले दुःख गरेर बनाएको घर आज आफैले भत्काएर छोडेर जान पर्दैछ। जुन घरमा सपनाहरू थिए होला, जुन घरमा सम्झनाहरू थिए होला, ती सबै कुरोलाई यसरी छोडेर अहिले घडी जान परिरहेको स्थिति यहाँ चमकडाँगी बासीमा रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर अगाडि यसरी घरहरू भत्काइने काम भइरहेको छ। जुन घर कति सङ्घर्ष र कति त्याग बलिदानले बनाएको घर होला है, कति सङ्घर्ष गरेर बनाएको घर होला, तर आज यो घर यसरी भत्काउनु पर्दा ती घर जसले निर्माण गरेका हुन्, जसको घर हुन्, उसको मनमा कस्तो लाग्दो हो त्यो त हामी तपाईँले अनुभूत पनि गर्न सक्दैनौँ। अहिले घडी भने चमकडाँगी बासी एउटा दयनीय अवस्थामा देखा परेको छ। चमकडाँगी बासीको यो अवस्था तपाईँहरूलाई हामीले यहाँबाट सम्प्रेषण गरिरहेको छौँ। ग्राउन्ड जिरोमा हामी आइपुगेका छौँ, जहाँ तपाईँहरूले देखिरहनु भएको छ यहाँ एकदमै टिस्टा नदीको बहाव बढेको तपाईँहरूले देखिरहनु भएको छ। यसरी टिस्टा नदीले भयङ्कर रूप लिएपछि विगत 2 दिनदेखि आएको लगातार रूपमा परेको पानी, जुन मुसलधारे पानी थियो उत्तर बङ्गालदेखि लिएर सिक्किम सँगै विभिन्न पहाडी क्षेत्रहरूमा परेको यो पानीले भने अहिले घडी भने टिस्टा नदीको बहाव यसरी बढाइदिएको छ। तपाईँहरूलाई यो पनि जानकारी गराइदिउँ कि राष्ट्रिय राजमार्ग 10 को विभिन्न क्षेत्रहरूमा पहिरो जानुका साथै टिस्टामा पनि, टिस्टा बजारमा पनि जुन 4 अक्टोबरको दिन व्यापक क्षति पुर्याएको थियो, त्यस ठाउँमा पनि अहिले घडी पानीको बहाव बढेको हामीलाई समाचारहरू प्राप्त भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी बिस्तारै बिस्तारै यो जुन डिल छ यसरी झरिरहेको स्थिति छ। पानीले बिस्तारै बिस्तारै यो डिलहरू यसरी झारिरहेको छ। यो हो टिस्टा नदी हामीले तपाईँहरूलाई जो देखाइरहेका छौँ। टिस्टा नदीको यो उग्र रूप, टिस्टा नदी अहिले घडी पनि बढेर यस्तो। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि विगत यहाँ बाँध पनि बनाइएको थियो, जुन यस टिस्टा नदीको पानीलाई रोक्नको निम्ति यहाँ बाँध बनाइदिएको थियो, तर त्यो बाँध पनि सबै भत्किएको यहाँ जान्नमा आएको छ। बाँध पनि भत्किएपछि अहिले घडी भने चमकडाँगीको यो जुन ठुलो चाउर थियो यहाँनिर, यो चाउर अहिले घडी भने तपाईँले देख्न सक्नुहुनेछ। यो एउटा मैदान नै थियो जहाँ अहिले घडी भने नदी बनेको छ, जुन मैदान अहिले घडी नदी बनेको छ। तपाईँले देखिरहनु भएको छ यहाँ ठुलो चाउर थियो जहाँ मानिसहरू पिकनिकहरू खेल्ने गर्थे, विभिन्न कार्यक्रमहरू गर्ने गर्थे, साहित्यिक कार्यक्रमदेखि लिएर विभिन्न प्रकारका कार्यक्रमहरू, लिटरेरी फेस्टहरू यहाँ पहिला गरिने गरिन्थ्यो र यसरी यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू गर्थे। यहाँ धेरै साहित्यमा रुचि राख्ने व्यक्तित्वहरूदेखि लिएर प्रतिभाशाली व्यक्तित्वहरूले पनि जन्म लिएको ठाउँ हो र चमकडाँगीमा अहिले घडी भने यस्तो अवस्था देखा परेको छ, जुन अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ यसरी व्यापक रूपमा पानीले यसरी चौरलाई नै छाता छुल्लो बनाइदिएको छ। तपाईँले यसरी देखिरहनु भएको छ, यहाँ पानीले यसरी काटेर लाँदैछ बिस्तारै बिस्तारै चौरलाई, पानीको छाल। दर्शकवृन्द, यसरी पानीले यसरी यो जुन डिलडिल छ यसरी काट्दै लगिरहेको स्थिति छ। अहिले घडी भने घरमा पालेका वस्तुहरूको पनि अवस्था शोचनीय देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ जहाँ वस्तुहरू चरणमा छोडिन्थ्यो त्यस चौर भने अब चौर नरहेर यहाँ चाउर नरहेर अहिले घडी भने यहाँ नदी बनिसकेको छ। उहाँहरूले गत 4 अक्टोबरमा जब यहाँ टिस्टा नदीमा बाढी आयो त्यस बखत पनि यहाँ एकदमै चमकडाँगीमा हानि पुर्याएको थियो पानी यसरी खोला बढेर। र त्यसपछि पनि उहाँले सरकार पक्षलाई पनि एकदमै उहाँहरूको दुखेसोहरू पोखेको भर्खरै हामीलाई यहाँकै एक बासिन्दा जो गौतम छेत्रीले बताए, जसको आज घर पनि घरको सरसामानहरू पनि सारे, जसले अझ उनीहरू अन्यत्र बस्ने उनीहरूले निदो पनि गरिसकेका छन्। यसरी घरहरू सार्ने कामहरू भइरहेको छ। कतिजना यहाँनिर आर्थिक रूपले विपन्नता निम्न विपन्न परिवारहरू पनि छन्। ती परिवारहरू अब कहाँ जान त, कहाँ जाने त्यो भन्ने प्रश्न पनि यहाँ उठिरहेको छ। जसरी यहाँ टिस्टा नदीको बहाव छ, त्यो बहावमा तपाईँले देख्न सक्नुहुनेछ, त्यो बहावले अहिले घडी भने चमकडाँगी बासीको यो अवस्था दयनीय अवस्था देखाइदिएको छ। तपाईँले गाई बस्तुहरू तपाईँले देख्न सक्नुहुनेछ, यसरी गाई बस्तुहरू चढ्ने यो चौर, यसरी गाई बस्तुहरू चढ्ने चौर आज चौर नरहेर आज यसरी नदी बनिसकेको छ। यहाँ जुन हामी तपाईँहरूलाई चमकडाँगीबाट यसरी प्रत्यक्ष प्रसारण गराइरहेका छौँ।
स्थिति बनिएको छ। यहाँ देख्न सकिन्छ पानीको बहाव र
गाईसँगै बाख्राहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। यसरी गाईसँगै बाख्राहरूको पनि अवस्था यहाँनिर दयनीय बन्दै गइरहेको छ। आज जहाँ गाई बाख्रालाई चरणमा छोडिन्थ्यो आज त्यो चौर चौर नरहेर आज नदी बनिसकेको स्थिति छ। यस्तोमा मानिसहरूको त दयनीय स्थिति छँदैछ, तर त्यसका साथसाथै यहाँ गाई बस्तुको पनि पशु पक्षीको पनि तपाईँले देख्न सक्नुहुनेछ यो दयनीय स्थिति देखा परेको छ।
आज त्यो दृश्य यहाँ रहेन। यहाँ रुख लगिरहेको
एउटा सुन्दर गाउँ जहाँ साहित्य, कला, संस्कृति धेरै कार्यक्रम त्यस विषय साहित्य, कला, संस्कृति आदि विषयलाई लिएर धेरै कार्यक्रमहरू आयोजना गर्ने गरिन्थ्यो। त्यस गाउँ आज नरहेर आज तपाईँले देख्न सक्नुहुनेछ यसरी नदी बनिसकेको छ, जहाँ टिस्टा नदीले व्यापक रूपमा यसरी गाउँलाई नदीमा परिणत गरिदिएको छ। जुन चाउर यहाँ धेरै यो नदीको लगभग आधा भागसम्म यहाँ चाउर थियो, ठुलो चाउर थियो, तर अहिले त्यो चाउर भने अहिले नदीमा परिणत भइसकेको छ। दिदी
र हामीसँग यहाँ यस गाउँको पुरानो स्कुल, प्राइमेरी स्कुल का पूर्व प्रधानाध्यापक, वर्तमान थानाघाट नेपाली बस्तीको प्राइमेरी स्कुलको प्रधानाध्यापक हुनुहुन्छ भने यस गाउँको सुरुमा यस गाउँलाई प्रधानाध्यापकको जिम्मेवारीमा
र दर्शकवृन्द, हामीसँग दर्शकवृन्द यस गाउँका पूर्व प्राथमिक पाठशाला शिक्षक हामीसँग उपस्थित हुनुहुन्छ र
कुराकानी गर्नेछौँ कि कस्तो
बसेर आफ्नो कर्तव्य पुरा गर्नुभएका विजय राईसँग हामी केही बात गर्नेछौँ।
उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँले के भन्छन् त सुनौ।
खोलाको दृश्य देखाउँ होइन?
नमस्कार सर।
नमस्कार।
सर, के भन्न चाहनुहुन्छ, यस्तो स्थिति देख्नुहुँदैछ है?
आज अब जस्तो किसिमको कहाली लाग्दो एउटा स्थिति छ अघि आफूले 24 वर्ष अगाडिदेखि देखेको जग्गा हिजो अस्तिसम्म मात्रै पनि जस्तो किसिमको टाढोमा थियो, यो सब जग्गामा हामीले नानीहरू पिकनिक खेलाएर गएको हामी जग्गा देख्दा एकदमै दुःख लाग्दो, कहाली लाग्दो एउटा स्थिति भइरहेछ। अब धेरैपल्ट यसमा बाँध निर्माण भए तापनि माने सक्सेस चाहिँ हुन सकेन। यसर्थ के भन्नु, अब यो दैवको संजोगै भन्नु, यस्तो किसिमको एउटा आँखाको अगाडि एउटा गाउँ विलिन भएर हराएर जाँदैछ। यो चाहिँ मेरो जीवनमा एउटा प्रथमपल्ट हो सायद, यो चाहिँ सायद, तर अझै पनि हाम्रो आशा त योभन्दा बेसी चाहिँ केही हुँदैन कि भन्ने एउटा आशा छ। गाउँ चाहिँ घरहरू चाहिँ रहन्छ कि भन्ने एउटा आशा छ। तर गाउँको मान्छेको मनमा जुन किसिमको त्राही त्राही भइरहेछ अहिले, अब जस्तो किसिमको यस्तो स्थिति मैले प्रथमपल्ट देखेको। सब घरको अगाडि अगाडि हेऱ्यो भनेदेखि गाडीहरू लाइन लागिरहेछ, आफ्नो घरको सरसामानहरू सबैको एउटा चिन्ता छ। यहाँ बाटो चाहिँ कमसेकम भत्कियो भनेदेखि अब सामानहरू लानु सकिँदैन भन्ने एउटा स्थिति छ। यो चाहिँ एउटा अब दयनीय स्थिति भइरहेछ। सरकारी पक्षबाट पनि यसको खै भने जस्तो केही देखभाल भएको छ जस्तो लागेन मलाई, किनकि अघि इरिगेसन डिपार्टमेन्टबाट त आएको थियो, तर उनीहरूले पहिले त गरेको थियो, तर यसपालि आपतकालीन स्थितिमा चाहिँ अब यहाँ गर्ने बाटो पनि केही छैन जस्तो लागेको छ। अब यो एउटा
सर, यो भोलिको दिनमा चमकडागी गाउँै नरहने प्रकारको कतिको यति बेला यहाँहरूलाई दुःख लागिरहेको छ, यस्तो स्थिति देखिँदैछ यति बेला?
मोटामोटी यहाँ के भइरहेको छ भनेदेखि धेरैपल्ट यहाँ धेरै आदि मान्छेहरूले भन्दैछ सरकार समक्ष अब यहाँबाट अर्को जग्गा लानको निम्ति, सिफ्टिङको निम्ति उहाँहरूले दरखास्त गर्दैछन्। एक ग्रुपले चाहिँ भन्दैछ अब यो पुरानो जग्गा अब यहीँ जन्मेको, यहाँ हुर्केको भनेर माया गर्दैछ। यही दोधारमा परेन आज यो स्थिति आइरहेको छ। नभए यदि पहल पहिलादेखि यो सिफ्टिङको पहल सुरु भएको भएदेखि सबै गाउँलेले सपोर्ट गरेको भएदेखि निश्चय आज यसको एउटा फल आउने थियो होला। तर यसमा पनि दुई माने समूह भएको कारणले नै यो पनि काम अगाडि बढ्न सकेनन्।
यहाँ 30-35 फुट उतापट्टि बाँध थियो, पक्का बाँध है, ढुङ्गा जाली लगाएर एउटा पर्मानेन्ट बाँध थियो, त्यो पनि अहिले बगाइसक्यो। त्यो बगाएपछि झनै गाउँ आधाउधी लगिसकेको अवस्था छ है। के त्यो दृश्यहरू देखेर तपाईँलाई कस्तो के भइरहेको?
यो त मैले त अब यो जग्गामा त मैले धेरै किसिमको बाँधहरू हामीले यहाँनिर जुन चाहिँ योभन्दा 300 मिटर अगाडि बहुत ठुलो बाँध थियो, यहाँनिर सर्वप्रथम बाँध बनिएको, त्यो बाँधहरू पनि बिस्तारै बिस्तारै लग्यो भने यो त सब सानोहरू आँखाको अगाडि हिजो आज भन्दा भन्दै हामी अस्ति पनि गएर आउँदाखेरि तल्लो गाउँको त्यो जुन चाहिँ माने ग्राउन्ड थियो, माने गाउँको गाउँलेहरू फुटबल खेल्ने त्यो ग्राउन्ड भत्काएर लग्यो। अन्त त्यति बेला त सोचेको थियो अब सकियो होला भनेर, तर हिजोदेखि जुन किसिमको त्राही भयो एकदमै टाउकोबाटै सुरु भइसकेको छ। यो सब त एउटा दयनीय स्थिति भइरहेछ, सबैजना एउटा त्राही त्राही छन्। अब यो दैवकै खेल भन्नु पर्यो, अरू त के भन्नु सकिन्छ।
सर, यस्तो स्थिति भइसकेको छ है, यहाँ सरकार पक्षबाट अहिलेसम्म 2 दिनमा यहाँहरूको एकदमै भयावह स्थिति देखिरहेको छौँ, समाचारतिर पनि आइरहेको छ है। कुनै प्रकारको यहाँनिर हेर्नको निम्ति, भ्रमणको निम्ति आउनु भएको छ कि छैन अहिलेसम्म?
भर्खरै मात्रामा अघि इरिगेसन डिपार्टमेन्टबाट आएर हेरेर त जानुभयो, तर उहाँहरूले सायद बताउनु भयो अरे, उहाँ भन्नुहुँदै थियो अब के आपतकालीन स्थितिमा चाहिँ गर्नुपर्ने केही छैन यहाँनिर हाम्रोबाट। त्यसपछि यदि यतिमै रोकियो भने चाहिँ हामी निश्चय नै यहाँ बाँध निर्माण गर्नेछौँ भनेर उहाँहरूले भनेर जानुभयो। त्यस्तो चाहिँ स्थिति।
अच्छा, जो अहिले घर यहाँबाट अब सरुवा हुनु भन्नुहुँदैछ है, सरुवा हुनेहरू उहाँहरूको निम्ति के कस्तो अब बस्नको निम्ति के कस्तो प्रावधानहरू छ?
यो त अहिले माने आफ्नो माने के भने आफ्नो माने उनीहरूको आफ्नो व्यवस्थामा कसैको घरमा लगेर, कसैको आफन्तको घरमा, कसैको साथीभाइहरूको घरमा लगेर सामानहरू राख्दैछन्। यसमा पनि खासमा भन्नु भने धेरै जग्गा के हुन्छ भनेदेखि डिपार्टमेन्टबाट यस्तो फ्लडको टाइममा के हुन्छ भने फ्लडहरू स्कुलहरूलाई लिएर यस्तो माने आपतकालीन स्थितिमा स्कुलहरूतिर, ठुलो ठुलो क्लबहरूतिर राखिने व्यवस्था हुन्छन्, तर यहाँनिर खै त्यस्तो भने जस्तो कुनै व्यवस्था भएको छैन। मान्छेहरूले आफ्नो रिस्कमा, आफ्नो व्यवस्थामा मान्छेहरूले यो सामानहरू सिफ्टिङ गराउँदैछन्, तर पर्मानेन्ट कुनै जग्गामा लगाएर राख्ने वा कुनै जग्गा सेल्टर भनेर चाहिँ यहाँ बनिएको छैन।
यति धेरैजना हुनुहुन्छ, तपाईँहरूको ठुलो गाउँ रहेको छ, यति धेरै मानिसहरू, धेरैले त आफ्नो कोही आफन्तकोमा या त आफ्नो व्यवस्थामा पनि गरिरहनु भएको होला निजी, तर जो सक्नुहुन्न उहाँहरूको निम्ति पनि अहिलेसम्म कुनै पनि प्रकारको प्रावधान पाइसक्नु भएको छैन यहाँहरूले पनि।
अझसम्म कुनै त्यस्तो किसिमको प्रावधान भएको छैन। जब बाँध हुन्छ माने जब यस्तो किसिमको वन्य सृष्टि हुन्छ, बाढीले जब भन्छ त्यति बेला एउटा नयाँ गरेर होइन यहाँबाट सिफ्टिङ हुनुपर्ने रहेछ भन्ने एउटा सबैमा सोच आउँछन्। तर पनि यो सिफ्टिङको निम्ति अर्को जग्गा विकल्प जग्गाको निम्ति माने केही मानिसहरूले विकल्प जग्गा चाहन्छन् भने केही मानिसहरू जे पर्ला त्यही टर्ला भन्ने छन्। यसैले पनि यसको कुनै विकल्प अझसम्म बनिन सकेको छैन।
भनेपछि गाउँमा जो गाउँवासीहरू हुनुहुन्छ उहाँहरूमा नै एकमत नभएको कारण पनि सरकारले अथवा कुनै पनि विभागले यसलाई सुव्यवस्थित रूपमा अर्को जग्गा सार्ने या त कस्तो प्रकारले पहल गर्ने भन्ने कुरा नभएको हो कि भन्ने पनि बुझिन्छ नि सर यसतिर।
एक प्रकारले भन्नु हो भने त्यो पनि छ हाम्रो यहाँनिर कमजोरी के भनेदेखि सबैले होइन हाम्रो यो जग्गा सिफ्टिङ गर्नै पर्छ भन्ने निश्चय सरकारले पनि केही व्यवस्था गर्थ्यो भन्ने, किनकि योभन्दा अगाडि सरकारले विकल्प व्यवस्थाको निम्ति भनेको थियो, तर भने जस्तो पाइला अब हामीले नै चाल्नु सकेनौँ भन्नु पर्यो।
वैकल्पिक कुनै ठाउँ हजुरले यसो बुझ्नु भएको छ यो गाउँ सिफ्ट गर्न परे?
त्यस्तो भन्नाले यो त योभन्दा अगाडि चाहिँ एउटा माने व्यक्तिगत रूपमा एउटा चर्चा चलेको थियो, छोटो फापरीको छेउमा त्यहाँनिर एउटा खाली जग्गा छ फरेस्टकै भए तापनि त्यहाँनिर त्यो जग्गामा सिफ्टिङ गर्ने भन्ने त्यस्तो किसिमको धेरैवटा जग्गाको माने चर्चा परिचर्चा भएको थियो। तर अब बर्खा सकिसकेपछि अब माने यो बाढ सकिसकेपछि त्यो कुराहरू पनि त्यसरी हराएर जाँदैछ। यो एउटा हाम्रो दुःख लाग्दो कुरो हो।
अच्छा सर, अब के कसो रहन्छ यो गाउँवासीको हितको निम्ति है? गाउँवासी अब गाउँ अब त यो जुन नदीको बहाव छ अब त गाउँ नै नरहला जस्तो स्थिति देखा परेको छ, अब के कस्तो पहल गरिन्छ त?
अब आपतकालीन स्थितिमा त अब सबैले आफ्नो सरसामान जोगाउन, आफ्नो घर जोगाउनमै व्यस्त छन्। अब यस पश्चात अब विकल्प व्यवस्थाको निम्ति गाउँलेहरू निश्चय अगाडि बढ्नेछौँ।
सर तपाईँहरूले पनि त भोट दिनुहुन्छ होइन, भोट दिएर यहाँहरूले पनि जनप्रतिनिधिहरू बनाउनु भएको छ, पञ्चायतहरू हुनुहुन्छ, पञ्चायत समितिहरू, त्यसरी नै अन्य पनि धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू कसै पनि अहिलेसम्म आउनु भएको छ या त उहाँहरूकोबाट कुनै प्रकारको पहल गरिने भन्ने केही भएको छ कि छैन अहिलेसम्म?
होइन माने पञ्चायत समितिबाट पनि सहसभापति हाम्रो कविता छेत्री आउनुभएको थियो, पञ्चायत लेभलबाट आउँदैछन्, इरिगेसनबाट पनि आउँदैछन्, त्योभन्दा माथिल्लो लेभलबाट चाहिँ अझसम्म यसको निम्ति कुनै हेलदोल भएको छैन। बुझाएको छ,
भिडियोहरू पनि आउनु भएको छैन अहिलेसम्म।
अझैसम्म आउनु भएको छैन। पञ्चायत समिति
तपाईँहरूले खबरै उहाँहरूसम्म खबरै नपुगेको हो कि या त के कसो हो?
होइन, पञ्चायत समितिको सहसभापति जब यस स्थान परिदर्शन गरेर हिजै परिदर्शन गरेर जानुभयो, उहाँ बिडिओकै प्रतिनिधि हुनुहुन्छ, हजुर हिजो आउनुभएको थियो, निश्चय नै यो खबर बिडिओसम्म पुगेको छ।
हिजै आउनुभएको थियो उहाँ।
हुन्छ हुन्छ
र यति बेला हामीले कुराकानी गऱ्यौँ।
र दर्शकवृन्द, यतिखेर हामीले यहाँका पूर्व प्राथमिक पाठशालाका पूर्व शिक्षक र वर्तमान फाराबाडी प्राथमिक पाठशालाका शिक्षकसँग हामीले बातचित गऱ्यौँ र यस गाउँलाई 24 वर्षदेखि उहाँले यहाँ देखेको बताइरहनु भएको थियो र अहिले गाउँको यो स्थिति देख्दा आफूलाई नै दुःख लागेको उहाँको भनाइरहेको छ।
बेला यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै भयावह।
साथै अब के कसो गर्ने भन्ने बारे भने गाउँ वासीद्वारा केही पहल गरिने बताइएको छ। नमस्कार अङ्कल, तपाईँको नाम?
नमस्कार, मेरो रामबहादुर राई।
यहीँ हो घर?
हजुर, यहाँ होइन, बेतगढा हो मेरो।
बेतगेडा। आज यहाँ हेर्नु आउनुभयो
हजुर हजुर, यहाँ हेर्नका लागि आएको।
र चमकडाँगीलाई कहिलेदेखि चिन्नुहुन्छ?
यो चमकडाँगी चिनेको त बहुत पहिल्यैदेखि नै हो, बहुत उहिलेदेखि।
हजुर, कस्तो थियो चमकडाँगी एउटा बताइदिनुहोस् न।
चमकडाँगी यस्तो थियो कि यहाँ पुरै नै यो खोला भन्ने थिएन, पुरै बस्ती थियो पुरै यहाँ।
हजुर हजुर, बस्ती, हजुर
खोलाले गर्दा फर्स्टमा त उहाँदेखि भत्काएर लग्यो, घरहरू उठायो, त्यहाँदेखि यहाँ अहिले उठाउन थाल्यो।
हजुर,
यो चमकडाँगीको निशानै हट्न लाग्यो।
तपाईँ यहाँ चमकडाँगीमा बस्नुभएको कति वर्ष भयो बाजे?
म बसेको त होइन कि, मेरो छोरी चाहिँ यहाँ बिहा भएको थियो यहाँ।
हजुर, ए हजुर हजुर हजुर। तपाईँले कहिलेदेखि यो चमकडाँगीलाई देख्नुभएको, कति वर्षहरू भयो?
हजुर, यो देखेको चाहिँ चमकडाँगी देखेको त बहुत भयो, कति 71-72 सालदेखि यहाँ देखेको,
72 साल।
हजुर, तपाईँ 72 साल।
1972देखि।
यो चमकडाँगीमा यहाँ देख्यो।
धेरै वर्षदेखिको देखिरहनु भएको गाउँ यति बेला एकदमै जोखिमपूर्ण स्थितिमा छ है, अब गाउँै नरहला जस्तो स्थिति देखिँदैछ।
देखेँ। हजुर, रहँदैन पनि अब यो खोलाले गर्दा यो गाउँ रहँदैन। हजुर, मेरो चाहिँ बेतगढा हो घर,
तपाईँको घर चाहिँ कहाँ हो? तपाईँको बेतगेडा। ए हजुर, अहिले चाहिँ तपाईँ यो स्थिति, यहाँको स्थिति सुनिसक्नु भएपछि हेर्नलाई आउनुभएको?
हेर्नको लागि आएको। यहाँ छोरी थियो कि त यो अहिले चाहिँ बेतगढामै उतै छ, घर बनाएको छ उतै छ।
तपाईँको छोरी हुनुहुन्छ यहाँ?
यहाँ पनि घर छ उसको
हजुर,
ए
छोरीको।
अहिले तपाईँले यो गाउँलाई देखेर चमकडाँगीलाई, पहिलाको चमकडाँगी र अहिलेको चमकडाँगीलाई देखेर कस्तो अनुभूत गरिरहनु भएको छ?
यो त के भन्नु, अहिले पहिलाको देखेर अहिले त पहिला त यहाँ खेती हुन्थ्यो सबै, कोदो मकै खेती धान सब खेती हुन्थ्यो। अहिले यो हेर्दा त चमकडाँगी त एउटा जङ्गल पुरै खोलाले गर्दा पुरै गइसक्यो, यस्तो भयो।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, बेतगढा निवासी।
यसरी यहाँ चमकडाँगीमा आफ्नै छोरी बिहा भएकी छन् र छोरीको गाउँ यसरी पानीले, टिस्टा नदीले तान्दाखेरि एउटा बाबा आज छोरीको घरलाई हेर्न र गाउँलाई हेर्न बेतगेडाबाट यहाँ आइपुगे र उनले लगभग 71 सालदेखि यहाँ चमकडाँगीलाई चिनेको बताइरहनु भएको छ। उनी भन्नुहुन्छ यहाँ ठुलो, यहाँ नदी भन्ने कुरै थिएन, यहाँ त ठुलो चाउर थियो, यहाँ खेतीपाती गरिन्थ्यो, यहाँ विविध कार्यक्रमहरू गरिन्थ्यो भन्ने उनको भनाइरहेको छ। र अहिले भर्खर हामीले उहाँसँग पनि बातचित गऱ्यौँ, जहाँ तपाईँहरूले देखिरहनु भएको छ अहिले पनि पानीको बहाव तपाईँहरूले देखिरहनु भएको छ, एकदमै ज्यादा बढिसकेको छ र बिस्तारै बिस्तारै यो जुन डिल देखिरहनु भएको छ यो डिलहरू बिस्तारै बिस्तारै पानीले तानिरहेको स्थिति अहिले घडी चमकडाँगीमा छ। अहिले घडी चमकडाँगी बासी यस समय भने गाउँ छोड्ने अवस्थामा देखिएको छ।
यहाँको स्थिति सुनिसकेपछि लगातार परिरहेको दुई दिनको पानीले यो गाउँको लागि अत्यन्तै भयावह रूपमा यो खतरा भइसकेको छ। उहाँहरू अत्यन्तै जोखिमपूर्ण रूपमा
तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी
गाउँका।
गाईका गोठको अवस्था धेरै समस्यामा गुज्रिरहेका छन् अहिले घडी पनि चमकडाँगीवासी, जसको दुःख वेदना हामीले यस समय भने अनुभूत पनि गर्न सक्दैनौँ। यसरी गाउँको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी गोठ यहाँ छ, गोठ यहाँ छ, तपाईँले पानी देख्न सक्नुहुनेछ। यी लगभग गोठदेखि 20-30 मिटर टाढोमा भनौँ यहाँ पानी बगिरहेको छ, जुन भित्ता काटी पानीले भित्ता काटिरहेको स्थिति छ। र अब यो बिस्तारै बिस्तारै चमकडाँगी गाउँलाई नै टिस्टा नदीले तान्ने स्थिति त यहाँहरूले देखिरहनु नै भएको छ। तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ, यसरी देखिरहनु भएको छ कि यहाँनिर यस्तो भयानक प्रकारले टिस्टा नदीले यहाँ यसरी तानेको छ। र यहाँ छेउमा तपाईँले देख्नुहुन्छ यहाँनिर गाईको गोठहरू छ, जहाँ त्यसको लगभग 20-25 मिटर टाढोमा तपाईँले देख्न सक्नुहुन्छ यसरी पानी टिस्टा नदीले यसरी भित्ता नै तानिसकेको स्थिति छ। अब यो भित्ता बिस्तारै बिस्तारै तान्दै यो पानी उँभो आउनेछ। त्यसपछि भने गाउँ पस्ने डरमा गाउँवासीले अहिले घडी भने गाउँबाट सरसामानहरू, आफ्नो घरको सरसामानहरू सबै थोक अहिले घडी भने गाउँवासीले अन्यत्र सुरक्षित स्थानमा लान बाध्य बनिरहेको बताइरहेका छन्। यसरी अब बिस्तारै बिस्तारै यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यसरी यहाँ ठुलो रुख, सायद एउटा ठुलो रुख थिएछ, जुन रुख अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ यसरी यहाँ पल्टिएर पानीले जुन रुख अहिले घडी भने सबै जरैसँग उखालेर यसरी पल्टाइदिएको छ। अब यो पानी बिस्तारै बिस्तारै यसरी उँभो आउनेछ। त्यसपछि गाउँघरलाई खतरा हुने देखिएपछि अहिले घडी भने गाउँघरका बासी उनीहरू सुरक्षित स्थान खोज्न बाध्य बनिरहेका छन्। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, यो जुन देख्न सक्नुहुनेछ, यो दृश्य जुन छ यो सबै टिस्टा नदीको पानीले तानेर यहाँ ठुलो भयानक पहिरो गएको हो। यो बिस्तारै बिस्तारै सबै झरिसकेको स्थिति छ।
बाँधहरू टिस्टाका हुन्।
अब झरिसकेको स्थिति तपाईहरुले देख्न सक्नुहुनेछ। चमकडाँगीलाई यसरी टिस्टाले तानिरहेको स्थिति छ, तपाईहरुले देखिरहनु भएको छ। यहाँ यसरी यो भयानक दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। अब कति दिन रहला चमकडाँगी, जुन चमकडाँगीमा धेरै रमाइलो हुने गरेको हामीले केही क्षण अघि बात गरेका एक वृद्धले भन्नुहुँदै थियो, धेरै रमाइलो हुन्थ्यो, धेरै रमाइलो ठाउँ थियो चमकडाँगी भन्ने कुराहरू गर्नुहुँदै थियो र यहाँ खेतीपाती गरिन्थ्यो। यो जहाँ अहिले नदी बगिरहेको छ त्यहाँ चमकडाँगी बासीले खेतीपाती गर्दथे। जहाँ चमकडाँगी बासीले साहित्यिक कार्यक्रमदेखि लिएर पिकनिकहरूदेखि लिएर साहित्य कार्यक्रमहरूदेखि लिएर यो जहाँ अहिले पानी बगिरहेको छ त्यहाँनिर गरिन्थ्यो, त्यहाँ चौर थियो। तर अहिले घडी भने तपाईँले देख्न सक्नुहुनेछ यसरी तानेको छ चमकडाँगीलाई टिस्टा नदीले। यसरी तानेपछि अहिले भित्ताहरू यसरी तानेपछि भने यहाँका मानिसहरू, यहाँका बासिन्दाहरू त्रसित बनेर अहिले घडी भने उहाँहरूले सुरक्षित स्थान खोज्न बाध्य बनिरहेका छन्।
टिस्टाको उतापट्टिको बाँधहरू तपाईँहरूले के देख्नुपर्छ? टिस्टाले चमकडाँगीलाई
तपाईँले देख्न सक्नुहुनेछ त्यहाँ परनिर पनि बिस्तारै नदी भित्रभित्र हुँदै गइरहेको स्थिति छ, जुन भित्ता काट्दै काट्दै गइरहेको छ। त्यहाँदेखि गाउँ एकदमै त्यसैको नापमा छ, कुनै हाइट छैन त्यहाँनिर र त्यही नापमा गाउँ छ र गाउँलाई अब एकदमै खतरा हुने दृश्य एकदमै यहाँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। गाउँलाई नै अब खतरा छ कि अब टिस्टा नदी अवश्य नै यो गाउँ नै पस्ने छ भन्नेमा कुनै दुई मत नहोला। तपाईँलाई यो म जुन टिस्टा नदीले तानेको यो ठुलो
चमकडाँगीको
देखाउन चाहन्छु, ठुलो पहिरो यहाँबाट देखाउन चाहन्छु।
चमकडाँगीको शिरको भागलाई नै टिस्टा नदीले हिट गर्दाखेरि भने आज चमकडाँगी पूर्ण रूपले नै टिस्टामा
यहाँनिर देखिरहनु भएको छ दर्शकवृन्द, यसरी टिस्टा नदीले तानिरहेको छ अहिले घडी।
गाउँको सुरुवाती शिरलाई नै भत्काउन सुरु
यहाँबाट गाउँको बासिन्दाहरूको बसोबासो गर्ने स्थान, यहाँ गाई गोठहरू सुरु भएर यहाँदेखि गाउँ सुरु हुन्छ। यहाँनिर मानिसहरू बसोबासो गर्छन्। तपाईँले अगाडि देखिरहनु भएको छ गाईको गोठ। यहाँ छेउमा नै त्यस मान्छे बस्ने घरको छेउमा नै यसरी टिस्टा नदीले अब मुख खोल्दै आएपछि, बाटो बनाउँदै आएपछि यहाँका मानिसहरू त्रसित बनेर अहिले घडी भने अन्यत्र सर्न बाध्य बनेका छन्।
आफ्नो अधीनमा लिएको छ। एकदमै विकराल रूप हाहाकारको अवस्था छ।
यो दृश्य हो चमकडाँगी, जुन जलपाइगुडी जिल्ला अन्तर्गत पर्दछ, जो डाबग्राम 1 ग्राम पञ्चायत अन्तर्गत पर्दछ भने तपाईलाई जानकारी गराइदिउँ। यो चमकडाँगी जुन डाबग्राम 1 ग्राम पञ्चायत अन्तर्गत जलपाइगुडी जिल्ला पर्दछ। यसरी चमकडाँगीको यो जुन अवस्था छ त्यो अवस्थाले एकदमै शोचनीय साथै दयनीय अवस्था देखा परेको छ कि अहिले घडी मानिसहरूले धेरै यहाँ दुःख भोगिरहेका, उहाँहरूले यहाँका बासिन्दाहरूले दुःख वेदना भोगिरहेका, हामीले जुन दुःख उहाँहरूले अहिले घडी भोगिरहेका छन्, जुन डर, रातको निन्द्रा त उहाँहरूको अवश्य नै छँदै छैन होला, किनभने पानीको यो बहाव छ, त्यो बहावदेखि उहाँहरू सतर्क हुनुलाई रातमा पनि उहाँहरू जागेर बसिरहेको स्थिति अवश्य नै छ होला। र उहाँहरूको भोक कुन हो, निन्द्रा कुन हो, अहिले घडी चमकडाँगी बासीमा भोक र निन्द्राको कुनै कुरा नै छैन। केवल आफ्नो ज्यान कसरी यस टिस्टा नदीबाट बचाउने त्यहीमा नै चमकडाँगी बासी अहिले घडी पनि सोचिरहेका छन्।
यहाँ जुन गोठ तपाईँले देखिरहनु भएको छ, यो गोठमा धेरै गाई बस्तुहरू छ। जुन गाई बस्तुहरू यो जुन अहिले नदी बगिरहेको छ, त्यो नदीको आधा भागसम्म यहाँ चौर थियो र त्यो चौरमा यहाँ गाई बस्तुहरू एकदमै चरणमा छोडिने गरेको पनि बताइएको छ। र अहिले घडी भने बिस्तारै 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 गर्दै नदीको आधा भागदेखि टिस्टा नदीले यसरी चौरको आधा भागदेखि टिस्टा नदी ढाकेपछि अहिले घडी भने यहाँका जति पनि पालेका गाई बस्तुहरू छन्, ती गाई बस्तुहरूले पनि मानिसहरूले त अवश्य दुःख पाए पाए, मानिसहरूले त त्रासको अनुभूत गरि नै रहेका छन्। तर अहिले घडी भने गाई बस्तु धरीलाई पनि अहिले घडी यहाँ एकदमै जोखिमपूर्ण स्थिति देखा परेको छ।
के गर्ने सोचिरहनु भएको छ? सर्ने या त तपाईँहरू पनि सामानहरू सारिसक्नु भएको हो? सार्नु भएको छैन। घरको नजिकैसम्म आइसकेछ नि खोला त, कसरी बसिरहनु भएको छ? राति सुत्नुहुन्छ कि के गरिरहनु भएको छ अहिले?
लाइट बाल्दै बसिरहेको।
लाइट बालेर रातभरि हेर्नुहुन्छ? को को बस्नुहुन्छ तपाईँहरू? तपाईँ यहाँ घरमा छोरा र तपाईँ हुनुहुन्छ, दुईजना मात्रै बस्नुहुन्छ?
छोरा र म।
डर कतिको लाग्छ तपाईँलाई?
हो, डर लाग्छ नि।
हजुर,
डर लाग्छ नि है। तपाईँको घरको नजिकसम्म आइसकेको छ, गोठसम्म आइसकेको छ है। अहिले अनि अरूहरू त सबै सरिरहनु भएको रहेछ नि, तपाईँहरू किन नसर्नु भएको अर्को ठाउँमा?
अब ठाउँ छैन नि त हाम्रो।
ठाउँ छैन
अरूको ठाउँ छ, हाम्रो छैन।
अब बाइचान्स भोलिको दिनमा है, बाइचान्स यहाँनिर टिस्टा नदी आइगयो, आँगनमा आइगयो भने तपाईँहरू कहाँ जानुहुन्छ, के सोच्नु भएको छ भोलिको दिनलाई लिएर?
जानुपर्छ त्यतिखेर।
भनेपछि तपाईँहरूको अन्य ठाउँ जाने ठाउँ छैन। कति वर्ष भयो तपाईँहरू यहाँ बस्नुभएको चमकडागीमा?
10-12 वर्ष भयो।
10-12 वर्ष भयो है। धेरै तपाईँहरूको त गाईबस्तुहरू पनि रहेछ होइन, ती सम्पूर्णलाई पनि त सारेर लानु पर्यो तपाईँहरू जानुभयो भने त। के सोच्नुहुन्छ यदि साँच्ची नै यो नदी यता भित्रसम्मै पस्यो भने कहाँ जाने? अब जाने ठाउँ पनि त हुनु पर्यो होइन, कहाँ जाने भनेर सोच्नु भएको छ तपाईँहरूले? हामीले यस्तो पनि सुन्दैछौँ नि, गाउँै सार्यो भने पनि गाउँै सार्ने प्रकारको पनि पहलहरू हुनुपर्छ भन्ने धेरैको रहेछ है। गाउँ सार्यो भने तपाईँलाई कस्तो लाग्छ? यहीँ बस्नु मन छ कि या त सबैजनालाई सार्यो भने राम्रो ठाउँमा होइन, खोला नआउने ठाउँमा सार्यो भने राम्रो हुन्छ भन्ने लाग्छ?
सारेको राम्रो नि।
सारेकै राम्रो है यस्तो भइसकेपछि त।
के के काम गर्नुहुन्छ तपाईँहरू घरमा, परिवारमा?
के गर्नु, त्यो गाईलाई ल्याउनु, दुध लगाउनु। त्यो
दुधहरू।
छोराले चाहिँ के गर्नुहुन्छ?
छोरा के काम गर्नु?
छोरा त काम गर्छ, कामै त छैन।
तपाईँहरूको धेरै
तपाईँहरूको भनेपछि गाई बस्तु पालन नै एउटा आय स्रोत हो।
धेरै गाई बाख्राहरू बगायो भन्ने सुनेको थिएँ, हो?
बगायो त।
तपाईँको पनि बगायो?
मेरो त बगायो।
तपाईँको बगाएन, अरू गाउँकोहरूको चाहिँ बगाएको हो। कतिवटा गाई छ तपाईँहरूको अहिले?
छैन, मरिसक्यो छ।
बाख्रा?
बाख्रा दुईवटा छ।
दुईवटा बाख्रा छ। तपाईँहरू दुईजनालाई भनेपछि यो खोला आएको, यो खोलाले नजिकसम्म आइसकेको छ। भोलिको दिनमा तपाईँहरूलाई गाउँ सारिदियो भने तपाईँहरू पनि सर्ने पक्षमै हुनुहुन्छ?
सर्नुपर्छ।
तपाईँको नाम?
मेरो बालकुमारी।
बालकुमारी। धेरै धेरै धन्यवाद।
र हामी यहाँको स्थानीय नागरिक बालकुमारीज्यूसँग बात गऱ्यौँ र उहाँको स्थिति एकदमै दुःखद स्थितिमा।
र अहिले घडी भने चमकडाँगीको यो स्थिति, तपाईँहरूलाई यो दयनीय स्थिति, मानिसको चमकडाँगीवासीको जुन यो जोखिमपूर्ण जुन स्थिति छ एउटा, त्यो स्थितिलाई हामीले तपाईँहरू समक्ष पस्किने जमर्को गऱ्यौँ, जुन चमकडाँगी गाउँमा आएर र यहाँका ग्राउन्ड रिपोर्ट हामीले तपाईँहरूलाई पस्किरहेका छौँ। अब यो नदी जुन छ, त्यो नदीको जुन बहाव छ, त्यो बहावलाई हेर्नु हो भने अब बिस्तारै नदी गाउँ पस्दैछ। नदी त्यहाँ छ, गाउँ त्यहाँ छ। अब यसलाई यी गाउँवासी जति पनि यहाँ गाउँवासी छन्, ती गाउँवासीहरूलाई अब भने यहाँबाट कुनै न कुनै सुरक्षित स्थानमा लैजानको निम्ति कुनै न कुनै प्रशासनबाट, सरकार पक्षबाट पहल गरिनुपर्ने पनि हामीले देखिरहेका छौँ, अनुभूत गरिरहेका छौँ।
यहाँ तपाईहरुले देखिरहनु भएको छ यसरी टिस्टा नदीको बहाव छ। यो बहावले अहिले घडी भने सिङ्गो एउटा गाउँलाई नै गाउँको नै सिङ्गो एउटा गाउँको नै अन्त्य गर्न लागिरहेको स्थिति यहाँ हामीले तपाईहरुलाई सम्प्रेषण गराइरहेका छौँ। जुन ग्राउन्ड जिरोमा आएर हामीले तपाईहरुलाई यसरी देखाइरहेका छौँ। चमकडाँगी जो तपाईहरुलाई फेरि जानकारी गराइदिउँ, जो जलपाइगुडी जिल्लाको डाबग्राम एक ग्राम पञ्चायत अन्तर्गत पर्ने चमकडाँगी हो, जुन चमकडाँगी गाउँ हो यो। यहाँनिर टिस्टा नदीले बिस्तारै बिस्तारै गाउँघरको टिस्टा नदी गाउँघरको आँगनमा आएपछि भने यहाँका जति पनि बासिन्दाहरू छन् ती बासिन्दाहरू अहिले घडी भने अन्यत्र सर्न बाध्य बनिसकेका छन्। र हामी यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी बातचित गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ सुनौ।
समस्या भइरहेको छ होइन। हामीले कति त्यो सिएमको हेल्पलाइन नम्बरमा पनि कल गऱ्यौँ, हामीले यता फरेस्टमा पनि कल गऱ्यौँ, पञ्चायतमा पनि कल गऱ्यौँ, तर कतैबाट हामीलाई केही सहयोग चाहिँ मिलेको छैन अहिलेसम्म। अहिले हेर्नुहोस् जतिवटा थियो त्यहाँ दुईवटा गोठ थियो, त्यो गोठ लगिसक्यो, यो घरहरू सबै आफू आफू भत्काउँदैछ हो।
अब आफ्नो जन्मस्थान है, तपाईँहरू जन्मेको, खेलेको, हुर्केको, बढेको ठाउँ, यसरी मिनट मिनटमा यहाँ धेरै भूभागहरू बग्दैछ है, कस्तो भइरहेको छ अहिले?
हजुर, यहीँ जन्मेको। हजुर, एकदम एकदम मनदेखि नै धेरै दुःख लागिरहेछ होइन। अब यहीँ जन्मेको, यहीँ खेलेको, यहीँ हुर्केको, हामीलाई यो जग्गा छोडेर जानु त मन छैन, तर पनि अब अवस्था स्थिति त्यस्तो भइरहेको छ। यस्तो नदीको टिस्टाको प्रकोपले गर्दा हामीलाई अरू अप्सन उपाय नभएर चाहिँ हामी अब यहाँ सबैलाई भनिरहेछौँ, हामी यहाँबाट हामीलाई सर्वा गरिदिनुहोस्, कुनै सिफ्टिङ गरेर कुनै सुरक्षित जग्गामा राखिदिनुहोस्, हामीलाई अरू त्यति नै चाहिन्छ, अरू केही सरकारसँग अरू केही बिन्ती पनि छैन, हाम्रो खालि यही हो, हामीलाई चाहिँ सुरक्षित जग्गामा लगेर राखिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ हाम्रो साथै हाम्रो गाउँको।
उहाँहरूबाट के कस्तो सुझावहरू पाउनुभयो?
उहाँहरू भर्खर आउनु भएको थियो, एकजना दिदी आउनुभएको थियो, कविता दिदी। उहाँले भन्नुभयो, दिदी मैले उहाँलाई पर्सनल भेटेर भनेको थिएँ, दिदीले के भन्नुभयो भने भाइ यस्तो छ, अब हामी इमर्जेन्सी बाँध चाहिँ दिनु सक्छौँ भन्छ। अब यस्तो अवस्थामा यस्तो भेलमा इमर्जेन्सी बाँधले पनि के हुनेवाला त छैन।
अहिलेको तत्कालको निम्ति तपाईँहरूलाई राहतको निम्ति अथवा कहीँ बस्नुको निम्ति पनि त ठाउँ चाहियो होइन, त्यसको निम्ति केही पहल भएको छ कि छैन?
हजुर, त त्यसको लागि पनि केही भएको छैन। जति पनि यहाँ छ हाम्रो गाउँमा होइन, अब आफन्तहरूको घरमा लगेर सामानहरू जति फर्निचरहरू भयो के के सामानहरू चाहिँ आफन्तहरूकोमा लगेर राख्नु हुँदैछ, सरकारकोबाट त केही।
अच्छा, तपाईँलाई के लाग्छ, तपाईँको माग के छ सरकार पक्षबाट चमकडाँगी बासीलाई के कसो पहल
मेरो माग, मेरो साथै यो गाउँकैबाट सबै सम्पूर्ण गाउँवासीको मागै छ, हामीलाई यस जग्गाबाट चाहिँ उपरान्त अन्य जग्गामा सिफ्टिङ गरेर सुरक्षित जग्गामा राखिदिने, त्यही हाम्रो एउटै मात्रै माग त्यही रहेको छ।
अन्यत्र सुरक्षित?
हिजोदेखिको जुन चाहिँ यो तपाईँहरूको एकदमै जोखिमपूर्ण स्थिति छ यति बेला है, अत्यन्तै दुःखदायी स्थिति देखिरहेका छौँ र हामीले सुन्यौँ पञ्चायत समितिबाट चाहिँ आउनुभयो भन्ने, अन्य जनप्रतिनिधिहरू जसलाई तपाईँहरूले पनि भोट दिनुभएको छ होइन, उहाँहरू पनि हुनुहुन्छ, कोही आउनुभएको छ कि छैन यति बेलासम्म?
हजुर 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 हजुर, अहिलेसम्म कोही आउनु भएको छैन।
उहाँहरू जतिजनालाई तपाईँहरूले पनि भोट दिनुभयो, तपाईँहरूको पनि अधिकार हो होइन, उहाँहरूले तपाईँहरूको निम्ति पनि पहल गरिदिनु पर्ने हो। उहाँहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ भने तपाईँ के आह्वान गर्न चाहनुहुन्छ ती सम्पूर्ण जनप्रतिनिधिहरूलाई?
हाम्रो पनि त्यही हो विचार। हेर्नुहोस्, उहाँहरू इलेक्सनको टाइममा आउनुहुन्छ, घर घर आउनुहुन्छ, हामीलाई ढोक्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो उयो गर्नुहुन्छ, भोट माग्नु। तर अब यस्तो उनीहरूलाई चाहिँदा मात्रै होइन त, हामीलाई चाहिँदा उहाँहरू आउनु भए पो हामीले पनि उहाँलाई केही सहयोग गर्नु सक्छ उहाँहरूको प्रति होइन।
हजुर,
तर अब उनीहरू आफ्नो लागि आउनुहुन्छ, अब जब हामीलाई परेको छ यस्तो बेलामा आयो भने पो हामी पनि त बिर्सिँदैनौँ त, हामी त नेपाली जाति हो, हामी त कसैले हामीलाई गुण लगाएको छ भने हामी त गुण कहिले बिर्सिँदैन, हामी सिधा सादा मान्छे हो। तर यस्तो समयमा हेर्नुहोस्, हिजो रातभरि हामी सुतेको छैनौँ, रातभरि एक ड्युटी बसिरहेको, घर प्रत्येकको हामी 2 बजी 3 बजीसम्म यहाँ एक एकजना घरको एकजना गरेर यहाँ ड्युटी बसिरहेछौँ, सुत्ने अवस्था छैन। तर यस्तो समय हुँदा पनि उहाँहरूलाई देखेर पनि अन्जान गरिराख्नु भएको छ। उहाँहरू फरेस्टकोहरू आउनुहुन्छ, हिजो अस्ति आउनुभयो भन्छ अब सफारी दिन्छु भन्छ, पहिला यो खोला हामीलाई त सुरक्षित राख्नुहोस् अनि अरू माग गर्नुहोस्। उहाँ बडा बाउ आउनुभएको थियो, आएर तपाईँहरूलाई हिजो 2 दिन अघि आउनुभयो, त्यतिखेर पनि खोला बढिरहेको, तपाईँहरूलाई म सफारी बनाइदिन्छु भने हामीले उहाँलाई पनि भने हामीलाई सफारीको जरुरत छैन, हामीले अहिले सुरक्षित जग्गामा राखिदिनुहोस् न भन्दाखेरि उहाँले भन्छ त्यो प्रोसेसमा छ, त्यो प्रोसेस हामी गर्छौँ पछि, तर अहिले चाहिँ फिलहाल तपाईँहरूलाई सफारी दिन्छु, यहाँ दिन्छु, त्यहाँ दिन्छु भन्छ होइन।
पहिला त आफू सुरक्षित हुनुपर्ने।
त्यही त पहिला हामी नै सुरक्षित छैनौँ त त्यो सफारीलाई हामी कसरी सुरक्षा गर्नु होइन।
हजुर,
हाम्रो त्यो विशेष माग चाहिँ त्यही छ, हामीलाई चाहिँ यहाँबाट चाँडोभन्दा चाँडो सुरक्षित जग्गामा सिफ्टिङ गरिदिनुहोस्, त्यही नै हाम्रो आह्वान छ।
धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम अमेश भुजेल।
तपाईँ यहीँको निवासी?
हजुर, म यहाँको बासिन्दा हो। हजुर, हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद। र हामीले यति बेला स्थानीय अञ्चलको।
ल दर्शकवृन्द, तपाईँहरूले यसरी देखिरहनु भएको छ यहाँनिर चमकडाँगीवासीको दुःख वेदना पनि तपाईँहरूले सुनिरहनु भएको छ। अहिले घडी चमकडाँगीवासीको एउटै माग छ कि हामीलाई एउटा सुरक्षित स्थानमा लगियोस्, हामीलाई एउटा सुरक्षित ठाउँ दियोस् भन्ने यहाँ चमकडाँगीवासीको माग रहेको छ। र हामीसँग यहाँ एकजना दाजु हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाई बस्तुलाई पनि एकदमै जोखिम देखा परेको छ, किनभने गाई बस्तु जो यसरी नदीको यसरी डिलडिलमा गएर चरन गरिरहेका छन्, ती गाई बस्तुलाई कति बेला यो नदीको डिल झर्छ त्यो कसैलाई थाहा हुँदैन गाई बस्तुलाई। र त्यही कारण यहाँ उहाँ गाई बस्तुको सुरक्षितलाई पनि यहाँ दाजुले गरिरहनु भएको छ। दाजु, जुन यो चमकडाँगीको यो अवस्था छ है, अहिले घडी चमकडाँगीवासीको के भन्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ यो अस्ति अक्टोबरको भेलदेखि नै चमकडाँगी र लालटुङलाई बिगारेको। लालटुङ पहिला बिगारेपछि त्यहाँबाट लालटुङ अलिक अथवा रोकेको छ, चमकडाँगीलाई पुरै क्षतिपूरणमै आएछ। यो 2-3 दिन भयो चमकडाँगी चाहिँ पुरै क्षतिपूरणमै आएको छ।
हजुर, अलिक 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 उँभो आउनु त यो डिलमा अलिक, हजुर ल भन्नुहोस्।
यो अस्तिदेखि चाहिँ अत्याचारै आयो, खोला बाढी आएर चमकडाँगी पुरै स्पिडै काट्न थालेको छ। यहाँको एउटा बाँध पनि डल्लै लगेको छ, यहाँ ठुलो बाँध थियो, यो डल्लै गएपछि चाहिँ यहाँदेखि चाहिँ स्पिडै काट्न थाल्यो।
हजुर हजुर हजुर, यहाँ त बाँध पनि लगाएको थियो होइन?
हजुर हजुर, यहाँ ठुलो बाँध थियो एउटा, यसलाई चाहिँ डल्लै उडाएर ऊ त्यो बाँधले चाहिँ टिकाएको छ, त्यो पनि अब रातभरिमा लान्छ होला ऊ, त्यो पनि जानु आँटेको छ।
हजुर हजुर हजुर।
त्यो स्थिति पुरै खराब भयो चमकडाँगी।
तपाईँको घर कहाँनिर? यहीँ लालटुङ हो?
मेरो त यहाँ होइन, मेरो लालटुङ हो। हजुर, लालटुङबाट आएको म।
ए हजुर हजुर। लालटुङको अवस्था के छ?
लालटुङको अवस्था अहिले पनि पानी चाहिँ बढिरहेको छ, पसेको छ लालटुङ पनि, तर यस्तो त यस्तो कटुवा होइन, उहाँको चाहिँ छोपो क्या, माथिबाट गएको, माथिबाट गएको।
तपाईँले चमकडाँगीलाई चिनेको पहिल्यैदेखि चिन्नुभएको होला होइन?
हजुर हजुर, हामी लालटुङ चमकडाँगी पहिलेदेखि नै हो।
कस्तो थियो चमकडाँगी?
चमकडाँगी पनि पहिला राम्रो, यहाँ धान खेती पुरै हुन्थ्यो, लालटुङ पनि त्यस्तै थियो, बराबर थियो। यो अक्टोबर कतिदेखि चाहिँ हजुर यो ठुलो चौरी थियो, यहाँ तल धान खेती थियो।
धान खेती, यहाँ चौर पनि ठुलो चौर पनि थियो भन्ने सुनेको थिएँ, जहाँ पिकनिकहरू खेल्ने गरिन्थ्यो भन्ने सुनेको थिएँ।
हजुर हजुर, यहाँ पिकनिक खाने जग्गा पनि थियो, म त ठुलो थियो नि, यो इलाका पुरै थियो पहिला।
हजुर हजुर हजुर।
यो पालिको घटना, यो अक्टोबर 4देखिको घटना चाहिँ यो पुरै नै अस्तव्यस्त पुरै बनाइदिएको छ अहिले।
अहिले पहिलाको चमकडाँगी र अहिलेको चमकडाँगी जुन देखिरहनु भएको छ, कस्तो कस्तो लाग्छ अहिले?
हजुर अहिले एकदमै खत्तमै त भइगयो अब त, हेर्नु न छैन नि अब, आज र भोलिमा के हुने हो हाल छैन एकदम।
हजुर,
अब यो घर भत्काएर लानु पनि कहिले यो कहाँ राख्नु, कहाँ लाने हो, कहाँ बस्नु, यस्तो बर्खा मासमा बिजोग भयो।
अहिले त चमकडाँगी बासीलाई टिस्टा नदीले उठिबास लगाइदिएको छ हो अहिले घडी।
उठिबासै लगायो, लालटुङलाई पनि उठिबास लगायो, अहिले लालटुङलाई अलिक कम्ती गरेर चमकडाँगीलाई पुरै खेदै गरी गयो।
हजुर
यो 2 दिनभित्र त पुरा अत्याचारै गऱ्यो चमकडाँगीलाई चाहिँ।
हजुर, हुन्छ दाजु।
हजुर हुन्छ।
र दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो यहाँनिर लालटुङबाट आउनुभएका दाजु रहेछ, जो यहाँ चमकडाँगीको विषयमा उहाँले पहिल्यैदेखि चिनेको चमकडाँगीको आजको अवस्थाबारे उहाँले बताउनु भयो। उहाँ भन्नुहुन्छ यहाँ धान खेती हुन्थ्यो, यहाँ पिकनिकहरू खेल्ने गरिन्थ्यो, ठुलो चौर थियो, खेतबारीहरू थियो, तर आज यो सबै यहाँ नदी बनिसकेको छ। तपाईँहरूलाई हामीले क्यामेरामा पनि यसरी देखाइरहेका छौँ। अब यस समय भने चमकडाँगीवासीको एउटै माग रहेको छ। त्यो माग के हो भने हामीलाई सुरक्षित स्थानमा लैजाऊ भन्ने चमकडाँगीवासीको माग रहेको छ। विगत दिनमा यहाँनिर बाँध पनि बनाइएको थियो, तर जुन बाँध यो पानीले अहिले घडी भने एकपट्टिको बाँध डल्लै भत्काइसकेको, पानीले भत्काएको र अर्कोपट्टि पनि अब भत्काउने स्थिति देखिरहेको छ। त्यसले गर्दा गाउँवासीमा भय त्रास देखिएको छ।
तपाईँहरूले पनि भोट दिएर सम्पूर्ण जनप्रतिनिधिहरूलाई बनाउनु भएको छ है, एमएलए एमपी बनाउनु भएको छ, उहाँहरूबाट कुनै प्रकारको पहल अथवा यो स्थिति देखिसकेपछि उहाँहरूबाट कोही आउनु भएको छ कि छैन?
हजुर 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 हजुर। एमपी एमएलए अहिलेसम्म आएको पनि छैन। एमपी एमएलएले कोही सुझाव पनि दिएको छैन यहाँनिर। हो, अन्त आउनु
हजुर, के भन्न चाहनुहुन्छ उहाँहरू यति बेला हामीलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू छिटोभन्दा चाँडोभन्दा चाँडो आओस्, हेरोस्, गाउँको स्थिति हेरोस्। अन्त गाउँ कहाँ सिफ्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो। अहिलेसम्म सामानहरू सिर्फ अब खाट पलङहरू चाहिँ हामीले डाँडामा पुर्याइसकेका छौँ, अरू बाँकी घरहरू चाहिँ भत्काएको छैन।
हजुर,
अब घर चाहिँ भत्काउने स्थिति आइसक्यो। अन्त अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हो? एमपी एमएलएहरू यहाँ त अहिलेसम्म त कोही आएको छैन एमपी एमएलएहरू त।
दाजु, यहाँ पाल लगाएर काम गरिरहनु भएको छ, यो के बनाइरहनु
यो त गाई गली हो,
पनि यति बेला
भएको?
गाई गोठ। हजुर हजुर।
उहाँहरूले गाई गोठमा पनि धेरैवटा गाई गोठहरू पनि क्षति पुर्याइसकेको कारण उहाँहरूले यो पालि सुरक्षित स्थानमा सार्न।
र दर्शकवृन्द, यसरी यहाँ गाउँवासीहरू मिलेर अहिले घडी भने जुन यहाँ तपाईँले देखिरहनु भएको छ तल गाई बस्तुहरू, ती गाई बस्तुहरूलाई सुरक्षित स्थान दिनको निम्ति अहिले घडी यहाँ गोठ बनाउने काम भइरहेको छ। गाउँवासीको गाई बस्तुको निम्ति यहाँ अहिले घडी भने गोठ बनाउने काम भइरहेको तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
अत्यन्त सुन्दर गाउँ यति बेला धेरै जोखिमपूर्ण बनिसकेको छ।
र हामी
म चाहिँ यहाँको होइन कि यहीँकोहरूलाई गर्दैछु।
तपाईँको नाम?
सञ्जीव छेत्री।
सर, तपाईँ पनि यहीँ पढाइरहनु भएको छ है, शिक्षक हुनुहुन्छ।
हजुर, यहाँ भानुप्रतिमा।
यो स्थिति देखिसकेपछि तपाईँ पनि सहायताको निम्ति आइरहनु भएको हामीले देख्यौँ, काम गरिरहनु भएको छ।
हजुर।
कस्तो लागिरहेको छ चमकडाँगीको यो स्थिति देख्दा तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ यति बेला?
अब आज यस्तै हेर्दा हेर्नु सबैजना अत्तालिरहेछ, घर भएको घरहरू भत्काउँदैछ है, पशुहरू जङ्गलमा छ, ल्याएको छैन। अब यहाँनिर बाँसको यस्तो सङ्कट परिरहेको छ। आफूलाई मुनिबाट मैले झर्दा झर्दै देखेँ खोलाको यस्तो विकराल रूप, मलाई नै मन खल्लो भएर आयो। झन् यहाँको आफ्नो रैथानेहरूलाई त कस्तो हुँदै होला, त्यो तपाईँहरू आफै कल्पना गर्न सक्नुहुन्छ।
र हामीले भर्खरै शिक्षक भानु प्राथमिक पाठशालामा बढाउनुहुन्छ।
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ स्थिति गम्भीर बनिसकेको छ। स्थिति गम्भीर बनिसकेको छ। पानीको बहाव यति विघ्न बढिसकेको छ कि अहिले घडी पनि गाउँवासीले भय र त्रास, गाउँवासीको भय र त्रास बाहेक अरू मनमा कुनै कुरा छैन। र जुन यहाँ यो यहाँका बासिन्दाले भोगिरहेका छन्, यहाँका बासिन्दाले भोगेको अहिले घडी पनि जुन दुःख छ, जुन भय छ, त्यो भय हामी अनुभूत पनि गर्न सक्दैनौँ। चमकडाँगीको यो जुन अवस्था अहिले घडी छ, यो अवस्थाले पनि एकदमै भय र त्रासको माहौल देखा परेको छ। अहिले घडी यहाँनिर यहाँ गाउँका वस्तुहरूलाई राख्नको निम्ति गोठको निर्माण गरिरहेका छन्, जुन गाउँवासीहरूद्वारा मिलेर यहाँ छिमेकी गाउँहरूद्वारा मिलेर यहाँनिर गाईको निम्ति गोठ बनाउने, गाई गोठ बनाउने कामहरू भइरहेको छ। हामीले आज तपाईँहरूलाई यहाँ जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम 1 ग्राम पञ्चायत चमकडाँगीबाट तपाईँहरूलाई हामीले यसरी प्रत्यक्ष प्रसारण गरेर ग्राउन्ड जिरोका रिपोर्ट देखायौँ। र अब अन्य यस्तै विषयहरू हामी तपाईँहरू समक्ष यसरी प्रत्यक्ष प्रसारणहरूमा आएर नै श्रवण गराउनेछौँ, जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.